Hello, welcome back to the Math Theorem channel. आज हामी चाहिँ अर्को ह्याकाथनको बारेमा डिस्कस गर्न गइरहेको छौँ। ल, अब हामी आफ्नो भिडियो चाहिँ नेपाल पुलिस ह्याकाथन हो हैन। यो चाहिँ लुम्बिनी प्रब्लमहरू हुन्छ नि, जस्तै वुमेन सेफ्टीको बारेमा भयो हैन, जस्ताहरूका प्रब्लमको सल्युसनको लागि यो ह्याकाथन हुन गइरहेको हो। र यो ह्याकाथन चाहिँ प्राइज पुल रहेको छ 1 लाख रुपियाँ हैन, cash prize and recognise certificate। र यो ह्याकाथन चाहिँ 36 आवरको हुन गइरहेको हो। यो चाहिँ ज्येष्ठ 30 देखि 31 गतेसम्मको लागि मात्रै हो, जम्मा 2 दिनको लागि हो। यो कुन ठाउँमा हुन गइरहेको हो भने पुलिस ट्रेनिङ सेन्टर बुटवल र रूपन्देही भन्ने ठाउँ लुम्बिनी प्रोभिन्समा पर्छ, त्यहाँ हुन गइरहेको हो। यसको चाहिँ प्राइज पुल 1 लाख भइ नै हाल्यो, टाइम ड्युरेसन 36 आवरहरू। यो अर्गनाइज चाहिँ लुम्बिनी प्रोभिन्स पुलिस अफिसबाट हुन गइरहेको हो। र इभेन्ट डिटेल्स भन्दाखेरि पनि यो 36 आवरको यो इभेन्ट हो। जम्मा एउटा टिममा 3 देखि 4 जना बस्न सकिन्छ हैन। र प्राइज पुल भनेको 1 लाख रुपियाँ हो र लोकेसन भनेको पुलिस ट्रेनिङ सेन्टर बुटवल रूपन्देही हो। र यसमा अगाडि जानुभन्दा अगाडि यो भन्न चाहन्छु, यो चाहिँ नेपालमै पहिलो पटक सरकारी निकायले आयोजन गर्न लागेको ऐतिहासिक ह्याकाथन हुँदै गइरहेको हो। यो चाहिँ लुम्बिनी प्रदेश प्रहरी कार्यालयले ह्याक फर सेफ्टी भन्ने नारासहित लगाएको छ। Lumbini Province Police Hackathon 2083 है। अब हामी चाहिँ इभेन्ट डिटेल्सको पनि डिस्कस गर्यो। अब चाहिँ नेपाल फर्स्ट गभर्मेन्ट ह्याकाथन हैन, जस्तै गभर्मेन्ट लिड गर्न गएको हो र यो नेसनल टी फर्स्ट नि होस् भनिसक्यो हैन। अब चाहिँ हामी जाऊँ ह्याकाथन ट्र्याकमा है। यसको चाहिँ मेन मेन ट्र्याक के रहेको छ भने public safety, emergency and support system हैन। अर्को रहेको छ पुलिस अपरेसन एन्ड कोअर्डिनेसन, अर्को रहेछ OSINT, cyber crime and threat analysis। ल, अब हामी चाहिँ जाउँ पब्लिक सेफ्टी र इमर्जेन्सी एन्ड सपोर्ट सिस्टममा। यो चाहिँ किन भयो हुन गइरहेको छ, जस्तै 2024 र 25मा के कस्तो घटनाहरू नेपालमा भएको थियो हैन, त्योहरूको बारेमा यहाँ सबै जानकारी दिएको छ है। जस्तै public safety, emergency and support सिस्टममा हेरौँ के के रहेको छ यसको हैन प्रब्लम। यसमा चाहिँ के रहेछ, crime report up to 48% in a 3 years and the police to citizen ratio sit far below the UN standard हैन। Theme is about the helping people reach the right help fast and identifying those at a risk before a crisis hits। यसमा के रहेको छ भने 58,472 crime reports रहेको छ एक सालको हैन। र 20 days per suicide death भयो 7,221 lives cost lost in a single year भनेको छ हैन। जस्तै 1:393 police to the citizen ratio UN standard is 1:222 रहेको छ। More than 90% people where mental health problem receives no treatment and 1,50,000 plus the estimated drugs users। यो चाहिँ 20 वर्षदेखि लिएर 29 वर्षको केटाहरूले चाहिँ ड्रग्स युजर केसमा चाहिँ फसिरहेको देखिन सकिन्छ। र 23,621 missing person देखाएको छ, जुन चाहिँ 2024 र 25 को एक वर्षको बिचमा है, जुनमा 10,694 जना वुमेन रहेको छ भने 7,232 जना चिल्ड्रेन रहेको छ भने 186 जना चाहिँ सिनियर सिटिजन रहेको छ हैन। यसमा चाहिँ प्रब्लम स्टेटमेन्टमा चाहिँ यो the crisis movement भन्नाले इमर्जेन्सी हेल्पलाइन अवेरनेस र accessibility were even across the provinces, many can not safety make a call during a crisis हैन। अरू सबैको डिस्क्रिप्सनमा म राखिदिन्छु हैन, हजुरहरू एकचोटि गएर चेक गर्नु बिफोर the crisis हैन। And these are direction not blueprints भनेर छ, यो सबै पढ्नु हैन, के के यसको क्राइटेरियाहरू छ हैन। अब चाहिँ पुलिस अपरेसन एन्ड कोअर्डिनेसनमा गयो है। पुलिस अपरेसन र कोअर्डिनेसनमा के छ भने यसको प्रब्लम स्टेटमेन्ट हेर्दाखेरि यो ट्राफिक म्यानेजमेन्ट भयो हैन, डिजास्टर कोअर्डिनेसन भयो, सिचुएसन अवेरनेसहरू भयो हैन, disaster response and the rescue coordination हैन। र these are the direction not blueprints भन्ने छ, यो सबै एकचोटि पढ्नु होला हैन। जस्तै यसमा स्केल प्रब्लम हेर्दाखेरि पर डे 7 रोड Death nationality, 39% of the crash occurs at night होइन। र 506 kill on Lumbini roads भन्नाले एक वर्षमा 506 जनाको मृत्यु भइरहेको छ होइन। 75 plus killed in this year protest and 250 kill in floods चाहिँ बाढी पहिरोमा यस्तो छ होइन। त्यो पछि चाहिँ के हो, OSINT cyber crimes and the threat analysis होइन। यसको प्रब्लमहरू के के रहेको छ भने प्रब्लम स्टेटमेन्ट हेर्दाखेरि OSINT and the criminal network इन्टेलिजेन्समा cyber crime detection रहेको छ होइन। एआई बेस्ड थ्रेट एनालाइसिस रहेको छ र डिजिटल इन्भेस्टिगेसन टुल्सहरू रहेको छ होइन। त्यसै these are the direction not blueprints of the OSINT cyber crimes and threat analysis. Okay, अब यो पछि हामी चाहिँ केमा जाऊँ भने अब यो पछि हामी चाहिँ के के यो इभेन्टमा एक्सपेक्ट गर्दो रहेछौँ त्योहरूको कुरा छ। फर्स्ट फुड र मिलमा चाहिँ फ्री हुन्छ होइन। एकोमोडेसन हामीलाई बस्न खानको लागि सबै फ्री हुन्छ। ट्राभल कस्ट चाहिँ फ्री हुन्छ होइन, सरी ट्राभल कस्ट चाहिँ आफूले दिनुपर्छ होइन। र यसमा रिकगनाइज सर्टिफिकेट चाहिँ सब एभ्री पार्टिसिपेन्टको लागि यो फ्री हुन्छ होइन। र मेन्टरसिप इन्क्लुडेड यो पनि फ्री हुन्छ कि मेन्टरसिप जस्तै तपाईँले ह्याकाथन जित्नुभयो भने त्यहाँ मेन्टरहरूले जति मेन्टरहरू हुनुहुन्छ उहाँहरूले तपाईँलाई फुली फन्डेड अफर गर्छ होइन, कम्पनी स्टार्टअप गर्नको लागि होइन। इभेन्टमा के के भयो त्योहरूको प्रपोजल राइटिङहरूको लागि अफर गर्छ है। हजुरको नेटवर्किङको लागि है, builders plus mentors and the Nepal Police officer across the ecosystem. And the prize pool भनेको 1 लाख त भनिसकेँ होइन। अनि इम्प्लिमेन्टेसन सपोर्ट भनेको standard out solutions get the opportunity for real world implementation supports with the Nepal Police. Prize pool अब कस्तो रहेको छ, जस्तै फर्स्टले चाहिँ 50,000 जित्ने होइन, सेकेन्डले चाहिँ 30,000 जित्ने र थर्डले चाहिँ 20,000 जित्ने, 20,000 होइन, with surprises events and gifts है। अब यसमा चाहिँ सिलेक्सन प्रोसेस भन्दाखेरि के हो भने पहिलो चरण रहेको छ हाम्रो रजिस्टर एन्ड सबमिट प्रपोजल है, रजिस्टर एन्ड सबमिट प्रपोजल। त्यो पछि स्क्रिनिङ एन्ड इभ्यालुएसन, त्यसपछि टिम सिलेक्सन हुन्छ, जसमध्ये 20वटा टिम मात्रै सिलेक्ट हुन्छ है त्यो ह्याकाथनको लागि पार्टिसिपेट गर्नको लागि। त्यो पछि इमेलमा नोटिफिकेसन आउँछ होइन, भिआइपी त्यो के भन्छ ह्याकाथनमा सिलेक्ट को को हुनुभयो भनेर त्यो सब इमेलमा नोटिफिकेसन आउँछ होइन। र ह्याक फर सेफ्टी बिगेन्स यो भनेको 36 आवरको इनोभेसन प्रोग्राममा हजुरहरू सिलेक्ट हुनुभएपछि त्यहाँ गएर आफ्नो के कस्तो सोच्नु भएको छ होइन, कसरी यो देशलाई सुरक्षित गर्ने भनेर सोच्नु भएको छ, त्योहरू सबै आफ्नो स्किल त्यहाँ प्रस्तुत गर्ने हो र 50,000 रुपियाँ जितेर आउने हो। 50,000 नभए पनि 30,000, 30,000 नभए पनि 20,000 तर जितेर आउने हो क्या है। अब यो चाहिँ किन हामीहरू जोइन गर्ने भन्न खोजेको हो कि अब त्यसमा चाहिँ के हो रियल प्रब्लम। अब यो जस्तै हामीले नेपाल पुलिसमा के भनौँ, जस्तै ट्राफिक प्रब्लम हेर्दैछौँ होइन नेपालमा होइन, अनि के भन्छ साइबर क्राइमहरू भयो, एआई बेस्ड होइन, त्यो पछि सल्युसन अवेरनेसहरूको सरी सिचुएसन अवेरनेसहरूको प्रब्लम भयो, इमर्जेन्सी रेस्पोन्सको प्रब्लमहरू भयो होइन, त्योहरूको सल्युसन गर्नको लागि यो प्रोग्राममा हामीहरू पार्टिसिपेट गरेको। त्यो पछि एक्सपर्ट मेन्टर्स भनेको के, तपाईँले मेन्टर्सहरूले आएर एडभाइस दिनुहुन्छ कसरी तिमीले गरेको वर्कमा कसरी अलि झन् त्यसमा राम्रो गर्ने, के मिस्टेक छ के मिस्टेक छैन भनेर मेन्टर्सहरूले सजेस्ट गर्नुहुन्छ होइन। र लास्टमा चाहिँ प्राइजको कुरा भनिसक्यो, अघिदेखि नै प्राइज म भन्दै थिएँ होइन। त्यसमा चाहिँ अफिसियली रिकगनाइज्ड प्राइज पाउँछ जुन चाहिँ तिमीलाई नेपाल गभर्मेन्ट थ्रु रिकगनाइज्ड हुन्छ। र इभेन्ट टाइमलाइन चाहिँ आएको छैन अहिले होइन, अब यो 1-2 दिनमा आउँछ। र जजहरूको पनि केही आएको छैन, मेन्टरहरूको पनि आएको छैन। र फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा जस्तै हजुरहरूको मनमा पनि यो क्वेसन आइरहेको होला कि यो ह्याकाथनमा चाहिँ कसले पार्टिसिपेट गर्ने होइन। अब यहाँ सब दिएको छ, यो ह्याकाथनमा चाहिँ कसले पार्टिसिपेट गर्ने भनेको open to innovators across Nepal, programmers, designer and the tech educators. यो भनेको जस्तै कि तपाईँ प्रोग्राममा राम्रो हुनुहुन्छ होइन, या डिजाइनिङमा राम्रो हुनुहुन्छ भने, या कम्प्युटर साइन्समा राम्रो हुनुहुन्छ भने यो प्रोग्राममा तपाईँ पार्ट लिन सक्नुहुन्छ। यो चाहिँ 3देखि 4वटा मेम्बर रिक्वायर्ड छ, त्यो कम्पलसरी नै हो, एक दुईजना पार्टिसिपेट इन्डिभिजुअल गर्न सक्दैन होइन। Can participate under 18 join the hackathons? Yes, however participants under 18 भएको भाइ बहिनीहरूले पनि यो जोइन गर्न सकिन्छ। What is the register fee? यो चाहिँ फ्री होला, I think free to all the participants and no registration charge. All developers, designers, tech educators are welcome to join and showcase their skill. And do I need to have a team before registration? Yes, you must register with a preformed team. मैले भनेको थिएँ इन्डिभिजुअल चाहिँ यो एक्सेप्ट गर्दैन है। अब what should I bring to the hackathon? त्यसमा त अब तपाईँसँग ल्यापटप, चार्जरहरू लग्नुहोस् होइन, त्यो पछि केही लग्नु पर्दैन। खाना, रिफ्रेसमेन्ट र वर्कसप उहाँहरूले प्रोभाइड गर्नुहुन्छ। Are there any prerequisite or technical skill required? No specific prerequisite. The event welcome developers, designers and other creative professionals of all skill levels. Choose a track that interests you and build something great within 36-hour time frame. What happens after the hackathons? Winning project will receive cash prize and official recognized certificate. Organizing project may have opportunity for further collaboration with the Lumbini Province Police Office. What are the judging criteria? Judging criteria will be announced closer to the event. अहिले चाहिँ यो अनाउन्स्ड भएको छैन। Can we build IoT or hardware project? Yes, IoT and hardware project are welcome. However, teams are responsible for bringing their own components, seniors, microcontrollers and other required hardware materials, etc. अब रेजिस्टर नाउमा चाहिँ तपाईँको चाहिँ टिममा 3 देखि 4 जना हुनु पर्यो होइन। कन्ट्याक्ट पर्सन रेजिस्टरको बेला हजुरले फिल गर्दाखेरि केही प्रब्लम आयो भने होइन, जस्तै यसमा के रहेको छ भने टिम नेम राखौँ होइन। जस्तै अब टिम नेम मैले राखेँ होइन, MATRIX matrix राखेँ होइन, टिम लिडर राखेँ होइन, अमन यादव। फोन नम्बर राख्नुहोस् होइन, फोन नम्बर राखेँ मैले, इमेल एड्रेस राख्नुहोस्, इमेल एड्रेस aman123@gmail.com होइन। करेन्ट एड्रेसमा काठमाडौँ है। अब एजमा चाहिँ कि हजुरहरू are you of 18 plus age? If you are not above 18, do you agree to submit a consent letter from your parents to participate in the hackathon? Yes, I am a 18 plus age होइन भने त्यो लेटर पर्दैन। हजुरहरू एबभ 18मा हुनुहुन्छ भने तपाईँलाई के भनेछ भने are you of 18 plus age? If you are not above 18, do you agree to submit a consent letter from your parents for participation in hackathon? Yes, I am 18 plus age. अब मेम्बर्समा चाहिँ सेकेन्ड मेम्बरमा को को हुनुहुन्छ उहाँको इमेल एड्रेस, फोन नम्बर लेख्नु र थर्ड मेम्बरमा को को हुनुहुन्छ उहाँहरूको इमेल एड्रेस र फोन नम्बर। यो चाहिँ कम्पलसरी हो है, स्टार लागेको सबै कम्पलसरी हो, स्टार नलागेको जस्तै टिम फोरमा कोही छैन भने त्यो कम्पलसरी छैन। अब यहाँ तिनवटा थिम थियो होइन, त्यो थिममध्ये कुन थिममा हजुरहरूलाई काम गर्नु छ होइन, जस्तै पब्लिक सेफ्टीमा मलाई काम गर्नु छ भने म यही प्रोजेक्ट रिलेटेडमा आफ्नो सबै कुरा गर्छु होइन। त्यसको लागि यो थिम 1 चुज गर्नु यहाँबाट। अनि solution proposal of the solution you should be creating, यहाँ चाहिँ यो एउटा प्रब्लम छ होइन, यसको सल्युसन चाहिँ के हुनसक्छ भनेर हजुरहरूलाई त्यहाँ दिनुपर्छ होइन। How does your solution aligns with existing Nepal police system, workflow or the operational it is. यो अब कसरी चाहिँ यो सल्युसन कसरी चाहिँ सबैको लागि बेनिफिसियल हुन्छ भनेर त्यहाँ एन्सर दिनुपर्छ है। र पास्ट ह्याकाथन एक्सपिरियन्स छ कि छैन भनेर यहाँ अहिलेसम्म हजुरहरूले कुनै ह्याकाथनमा पार्टिसिपेट गर्नुभएको छैन भने केही लेख्न परेन, पार्टिसिपेट गर्नुभएको छ भने पास्ट ह्याकाथनको बारेमा थोरै डिस्क्राइब गरिदिनु है। इमर्जेन्सी कन्ट्याक्ट नम्बरमा यहाँ आफ्नो बाबा या मम्मीको नम्बर राखिदिनु होला होइन। अनि टर्म्स एन्ड कन्डिसन भयो, यो अरू सबै भर्ने होइन। अनि त्यो पछि सबमिट गरिदिने अनि रेजिस्टर हुन्छ। रेजिस्टर पछि के छ हाम्रो प्रोसेस, रेजिस्टर भएपछि त्यहाँ त्यो जुन 3-4वटा राइटिङ थियो नि त्यो भनेको प्रपोजल राइटिङहरू भयो होइन।
Proposal, submit your proposal and then after screening and evaluation अनि टिम सिलेक्सन र नोटिफिकेसन अनि ह्याक फर सेफ्टीमा हजुरहरू पार्टिसिपेट हुन सक्नुहुन्छ। यति भन्दै आजको ह्याकाथनको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। त्योभन्दा अगाडि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र मेरो वाट्सएप च्यानल छ, त्यसमा जोइन हुनुहोला। सधैँ 9 बजे मेरो भिडियो आउँछ। हस्, धन्यवाद, bye bye, tata, see you.